Hello and namaste. You are watching Kantipur TV HD. कार्यक्रमको नाम हो what the flop. यस्तो गर्न सिकाएछ। र हाम्रो नाम हो मिठाईलाल, हाम्रो बुवाको नाम हो श्री लड्डुलाल। बुवाको नाम अगाडि श्री लगाउनुपर्छ। आमाको नाम हो श्रीमती रसमलाई देवी। हामी बडा मुस्टानवाला मान्छे हौँ र हामी आज बडा खुस छौँ, किन भन्दाखेरि आज हाम्रो कार्यक्रममा एकजना धाँसु सिङ्गर आउनुभएछ। कम्पोजर पनि के के गर्नु, मतलब गानासँग जे जे सम्बन्धित छ ऊ सब गर्नुहुन्छ। त्यो यस्तो भन्छ क्या उहाँलाई रक स्टार, साफ त्यो पनि आफ्नो स्टाइलको रक स्टार हो क्या, साफ अर्ग्यानिक, साफ मधुर आवाज, स्टाइल यस्तै छ, यस्तो स्टाइलिस रक स्टार, युवा पिँढी, जवान पिँढी, सब पिँढीको ढुकढुकी हुनुहुन्छ उहाँ। को हुनुहुन्छ? यो हाँसा हाम्रो मार्केटमा नयाँ आएछ, उहाँलाई देखेपछि आएको हो। उहाँ हुनुहुन्छ श्री अनिल सिंह।
Thank you.
हात मिलाउनुहोस्। भगवान सर, एउटा कुरा तपाईँलाई देखिसकेपछि मलाई बडा खुसी लागेछ।
मलाई पनि बडा खुसी लागेको छ एकदम।
सरलाई खुसी लागेछ? सरको यो खुसीवाला जुन एक्सप्रेसन छ, बोलेर एक्सप्रेसन मिलिरहेछ छैन?
एक त पहिलो बक्लुलसँग बोल्नलाई नर्भस भएको छु होइन, सो त्यो Nervousness हुनसक्छ होइन अलिअलि।
Okay, you are nervous. You are nervous? Okay, thank you very much. See the power of Mr. Mithailal, that 1000 crore दर्शकको अगाडि पर्फर्म गर्न अनिल सिंह हल्का नर्भस फिल गरेर, झुट्टा केही सब एक्टिङ गरिरहनु भएछ, कहीँ नर्भस वर्भस हुनुहुँदैन। खैर सर, म तपाईँलाई अब प्रश्न सुरु गर्न चाहन्छु। Okay, you are ready?
Ready.
So मेरो दोस्रो प्रश्न छ हजुरलाई। पहिलो प्रश्न किन सोधेन कि पहिलो प्रश्न बकवास थियो क्या, त्यही भएर हटाइदिएँ। त्यही भएर हामी कार्यक्रमको चाहिँ दोस्रो प्रश्नदेखि गर्छौँ।
ओके,
सर, तपाईँको यो जुन गायक छ, किन यस्तो हातमा बाँधेर किन बसिरहनु भएछ? साफ यो भलाद्मी पोज किन यति धेरै दिइरहनु भएछ? हल्का रिल्याक्स भन्नु, फैलिहाल्नुहोस्, आफ्नै हो यार, मजा लिनुहोस्। ठिक छ सर। यो तपाईँको जुन गीत थियो नि, हामी बडा मनपर्छ, इन्जिन गाडीमा, इन्जिन गाडीमा, इन्जिन गाडीमा, तपाईँको गाडी बडा मस्त चल्यो सर, त्यसको लागि हार्दिक बधाई।
Thank you.
अहिलेसम्म तपाईँको गाडी बडा मस्त चल्यो र चल्छ पनि, तर सर बिचमा कहीँ गाडी रुकेको हो कि वा मतलब हल्का ट्राफिक जाममा वा यस्तो केही लाग्यो, त्यो के हो सर?
यो ब्रेक चाहिँ केही पनि भएको होइन, खालि अलिकता काममा व्यस्त टाइपको मात्र भयो र एल्बम चाहिँ एउटा कन्टिन्युटी नै थियो भनौँ न। भिडियोहरू पनि रिलिज गरिरहेको थिएँ, त्यही नै हो।
तर जस्तो अनिल सिंह देखिन्थ्यो, जस्तो किसिमको तपाईँ देखिनुहुन्थ्यो नि, साफ यता हेर अनिल सिंह, उता हेर अनिल सिंह,
होइन, अहिले पनि यता हेरेर अनिल सिंह, उता हेरेर अनिल सिंह जस्तो लाग्छ,
एटिट्युड छ केटामा, दामी। ठिक छ सर, तपाईँलाई कहिले लागेन कि मतलब हल्का अलिकति गाडी हल्का कुनै ट्राफिक जाम यस्तो अड्क्यो, केही लागेन?
त्यस्तो केही पनि लागेन।
सर, यो तपाईँको जब गीत हामी सुन्छौँ त तपाईँ जब I love you यस्तो जब दिनुहुन्छ, कसलाई सम्झेर दिनुहुन्छ यस्तो? यो फिलिङ्स कहाँबाट आउँछ बताउनुहोस्। यो पुरा जनता हेरिरहेछ, संसारको सबैभन्दा बढी हेर्ने प्रोग्राम जस्तो लाग्छ होला तपाईँलाई, तर मेरो चारजना परिवार मात्र हेर्छ होला। ठिकै छ,
होइन, संसारको सबैले हेर्छ कि
ठिक छ सर। यो म तपाईँ झुट्टा हो भन्ने कुरा त हामीलाई पहिल्यै थाहा भइसकेको थियो।
होइन, भर्खर अस्ट्रेलियाबाट आएको थाहा छ होइन। अनि त्यसपछि योभन्दा अगाडि पनि अब सन्दीप छेत्रीको जहाँ चाहिँ भनौँ न बक्लुलको जहाँ चाहिँ तारिफ छ अल ओभर वर्ल्ड मिठाईलाल।
मिठाईलालको यो English is very good sir, very good, all over the, actually all over the world.
होइन, ठिकै छ। I know you are the professor of English.
Please, please sir. No sir, please, nothing like that sir. My school name is, sir, तपाईँलाई म एउटा च्यालेन्ज दिन्छु, मेरो स्कुलको नाम उच्चारण गरिदिनु, तपाईँलाई भगवान् कसम जे भन्नुहुन्छ त्यही गरिदिन्छु।
हजुर, चाहिँदैन, thank you so much.
होइन, मेरो स्कुलको नाम पहिला सुन्नुहोस्, त्रिजुद्ध महावीर प्रसाद रघुवीर राम माध्यमिक विद्यालय बताउनुहोस्।
अलिकति बुझिनँ।
हामी आफै पढेको मान्छे बुझेन, तपाईँ के बुझ्नुहुन्छ, छोडिदिनुहोस् कुरा। सर यो I love you जुन फिलिङ्स छ कहाँबाट आउँछ? यस्तो मतलब बराबर लाग्छ कि दर्द छ भित्रमा, कसम I love you भन्नलाई छरफराइरहेछ जिउ जस्तो। त्यो कहाँबाट यस्तो एनर्जी, त्यो फिलिङ्स आउँछ?
त्यो कनेक्ट हुनु पऱ्यो नि त, सबै जति पनि सुन्नु भएको छ होइन, उहाँले पनि त्यही अनुसारको I love you return आउनु पऱ्यो नि त मलाई। सो त्यसको लागि पनि निड सम भित्रबाट एउटा एनर्जी चाहिरहेको छ।
सर तपाईँलाई अहिले तपाईँ जनतालाई म एउटा भनिदिउँ, अहिले सर एकदम लजाइरहनु सर क्या, मतलब I love you यस्तो खासमा आउनुपर्छ। त यस्तै गरी तपाईँ बोल्नु, तर जब गीत गाउनुहुन्छ त के चढ्छ तपाईँलाई? माथा चढ्छ कि के चढ्छ? साफ तपाईँ स्टेज आगो लगाइदिनुहुन्छ। मतलब के हो यो? अहिले बोल्दा गर्नुहुन्छ त्यो गाना अर्कै हुनुहुन्छ, यो दुई किसिमको अनिल कसरी हुन्छ?
त्यो बेला चाहिँ मात्रै चढ्छ जस्तो लाग्छ मलाई पनि
हो, हामी हेरेछौँ तपाईँ साफ तपाईँ स्टेजको कुनै कुना छोड्दैन, भगवान कसम किरा मकोडा सब मुहाइदिन्छ त्यहाँबाट।
है।
कसम अनिल सिंह जब उपरिन्छ त आगो लगाइदिन्छ। सर एउटा कुरा, तर हामी तपाईँको फ्यानै हो सर। एउटा अर्को कुरा हामी तपाईँलाई सोध्छौँ, हामी जान्न चाहे, अनिल सिंह अनिल सिंह अनिल सिंह भनेर जब मान्छेहरू कराउँछ नि त तपाईँलाई मतलब कस्तो लाग्थ्यो?
होइन, जसलाई पनि रमाइलो रमाइलो लाग्छ नि होइन।
हामी सुनेको छु कि सर तपाईँको त फ्यान फलोइङ यति हद छ कि तपाईँको फोटो ट्याटु मारिदिएछ। के बताउनुहोस् अब अनिल सिंहको।
जस माया गरिदिनुहुन्छ होइन, त्यो नै ठुलो कुरा।
कहाँ कहाँ यो ट्याटुवाला कुरा बताउनुहोस् न यार।
यो ट्याटु चाहिँ 3-4वटा जस्तो चाहिँ भेटिसकेको छु होइन। जस्तै एउटा चाहिँ पछाडि नै जुन मेगा हाउसको जुन छ नि त्यस्तो टाइपको त्यो एउटा, अनि अब एउटा हातमा नामहरू त्यस्तै भनौँ न माया गर्नेहरू
ट्याटुए मारिदिन्छु सर
है।
यार, यो हद भइहाल्यो, उहाँको फोटो ट्याटु मारिदिन्छ बस। मतलब ट्याटुहरू कस्तो लाग्छ सर? यही हो म जस्तो लाग्दैन हल्का? यही हो म, मतलब हल्का मतलब। ओ my God sir, जस्तो तपाईँलाई एउटा कुरा भन्छु, हामी बिहान उठ्नुहुन्छ, बिहान उठ्ने बित्तिकै के गर्नुहुन्छ?
रेस्टरुम जान्छु।
बस, कस्तो इन्टेलिजेन्ट जवाब दिनुभयो यार, मा कसम। हाम्रो क्यामराम्यानले हेर्नुहोस्, बिहान उठ्ने बित्तिकै अर्काको घरमा के पाकेछ त्यो हेर्न जान्छ। खै ठिकै छ, रेस्टरुम जानुहुन्छ त रेस्टरुममा कति समय लाग्छ तपाईँ?
It's depend, अब कस्तो छ स्थिति त्यसमा डिपेन्ड हुन्छ,
मतलब स्थितिमा हिजो बेलुकाको स्थिति कस्तो थियो त्यसमा भर पर्छ है।
स्थितिमा डिपेन्ड भर पर्छ।
त अलि फ्रेसवाला स्थिति छ त तपाईँ चाँडै फ्रेस भइहाल्नुहुन्छ। ठिक छ, हामी तपाईँलाई हेरिरहेको छु अहिले, मा कसम कालो चस्मा लगाउन मन लागिरहेछ, जुन तरिकाले तपाईँको जुत्ता लाइट मारिरहेछ नि, वा भगवान् कसम जुत्ताको कसम, यो जुत्ता कहाँको सर?
आहा,
यो रक स्टारवाला जुत्ता छ यार। यो कुलमान सिंह घिसिङ सरले दिनुभएछ क्या हो गिफ्ट? त्यो लाइट त उहीँबाट आउँछ।
होइन, दिनुपर्ने त घिसिङ सरले नै हो, तर यो चाहिँ हाम्रो मेलबर्नको भाइले गिफ्ट टाइप हो। दाइ यो चाहिँ नि यो त रक स्टार, यो चाहिँ दाइको लागि स्टेजको लागि हो भनेर। यो खास चाहिँ स्टेजको लागि हो, तर यो हुन्छ नि अब यहाँ यो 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 यस यहाँ सरको सोमा पनि आइहालौँ न टाइपको हुन्छ नि।
This is also a stage. Thank you very much for honoring it. Thank you very much. सर एउटा कुरा बडा I feel so happy sir. Sir एउटा कुरा, जिन्दगीमा तपाईँले सबैभन्दा महँगो चिज आफ्नै पैसाले के किन्नुभएछ पहिला यो बताउनुहोस्।
मैले अहिलेसम्म त्यति महँगो चिज किन्नु परेको छैन, सबै गिफ्टै आएको छ। You know better that.
ओ भगवान, सरलाई जे चिज मनपर्छ गिफ्ट आइहाल्छ। सर थोडा हात देखाउनुहोस्, देखाउनुहोस् तपाईँको हात देखाउनुहोस् यार, जनता हेर्न चाहन्छ तपाईँको हात। यस्तो न यस्तो यस्तो देखाउनुहोस् कुरा।
Okay,
यो जुन अङ्गुठीहरू छ सर, यो के हो, यसको कहानी बताउनुहोस्। यो
यो पनि सबै गिफ्ट टाइपको, you know that
कोही आफ्नो बोयफ्रेन्डले लगाएको अङ्गुठी खोसेर उहाँलाई लगाइदियो।
है।
हेर्नुहोस्, भागे उहाँको, कर्म उहाँको, त यस्तो गिफ्ट त आइहाल्छ।
ओ my God sir, कहिलेकाहीँ गिफ्ट पाउँदा पाउँदा दिक्क लाग्दैन? यस्तो लाग्दैन कि गिफ्ट अलिकति ठुलो भइहालोस्, अलिकति सानो भइहालोस्, हल्का फुल्का जस्तो अरूहरूलाई पनि फिट भइहालोस्? फर एन एक्जाम्पल हाम्रो क्यामेरा पर्सन हेर्नुहोस्, उसलाई टोपीको बहुत जरुरत छ। त्यस्तो केही हर चिज आफैलाई फिट हुने आउँछ।
होइन, अब यस्तो सन्दीप सर र म जानु बाँकी छ सब उसको लागि चाहिँ गिफ्ट लिनको लागि एक लट घुम्न बाँकी छ होइन,
गिफ्ट ठिक छ, पुरा पुरा एक ट्रकै गिफ्ट ल्याउनु पर्छ सर।
एक प्लेनै।
एक गिफ्टवाला औँठीले लाग्यो sir. Oh my God, you are fantastic sir. उफ, जेलस के भइरहेछ रे पागल, क्यामराम्यान जेलस भइरहेछ कि हामीलाई गिफ्ट पाउँदैन त गाना गा तब गिफ्ट पाउँछ। बाफ्रे। सर, वर्ल्ड टुर जुन गर्नुहुन्छ तपाईँ, त्यो वर्ल्ड टुरमा जब जानुहुन्छ, जब प्लेनमा बस्नुहुन्छ यस्तो साफ यताउति हेऱ्यो, सबतिर तपाईँ नजर त लगाउनुहुन्छ को कतातिर बसेछ है, नजर लगाउँदाखेरि मतलब हेर्नुहुन्छ बिजनेस क्लास, इकोनोमिक क्लास जति पनि बक्लरहरू गइरहेछ सब आफ्नै पैसाले टिकट काटेर गइरहेछ, आफू म त फ्रीमा गइरहेछु जस्तो लाग्दाखेरि कस्तो लाग्छ सर? बताउनुहोस्।
यही खुसी लाग्छ मलाई।
हो होइन सर, बडा कन्फिडेन्स आइहाल्छ होइन, मतलब सब बक्लरहरू आफ्नै पैसाले टिकट कटाएर गइरहेछ र आफू फ्रीमा।
एकदम एकदम।
सर एउटा कुरा बताउनुहोस्, जस्तो योपालि तपाईँ अस्ट्रेलिया जानुभयो, फेरि जानुभएको थियो त अस्ट्रेलियामा पहिला सुरु तपाईँ कहाँ जानुभयो?
हजुर, यसपालि पहिला क्यानबेरा गएँ। क्यानबेरा
क्यानबेरा। त क्यानबेरा जानुभयो, प्लेनबाट जब ओर्लिनु भयो त्यसपछि तपाईँ कहाँ जानुभयो? बताउनु, भेरी इम्पोर्टेन्ट छ सर।
कस्तो ओर्लिएर कता जानु भयो?
म त्यो प्लेनबाट जब तपाईँ ओर्लिनु भयो त्यसपछि तपाईँ कता जानु, कुन ठाउँ, कुन लोकेसन जानु?
पहिला त सिडनीमा गएँ, सिडनीको होटेलमा गएँ, त्यहाँबाट रेस्ट गरेँ, अनि त्यहाँबाट फेरि क्यानबेरा गएँ।
होटलसम्म जाने बाटो याद छ?
छैन,
कहाँबाट याद हुन्छ यार, प्लेनबाट ओर्लियो, फुल र माला लिएर मान्छे आइहाल्छ, गाडीमा बसाल्छ, आसर्दैन लाग्छ।
त्यहाँको मान्छेलाई पनि थाहा हुँदैन, नेभिगेटर चाहियो नि त।
तर तपाईँलाई त नेभिगेटर भनेको त्यहाँको मान्छे भइहाल्छ।
एकदम एकदम।
What a blessing life sir. Sir, I feel like you are born to be a singer. जब तपाईँको गाना ओना हामी कम सुन्छौँ नि, कसम मलाई मात्र होइन, हामी साँचो भनिरहेछौँ, पुरा दर्शकलाई बडा तकलिफ हुन्छ गाना गाउनु क्या सर, बुझ्नु भएन? सरको गाना बडा बडा मधुर छ। त यो भन्यो भने हजुरलाई हामी फुर्काइरहेछौँ कि एउटा टुक्रा सुनाइदिनु भनेर। सर कुनै तपाईँको मुड छ भने, अब मुड छैन भने पनि सुनाउनुहोस्, because this is my show.
स्वीकार नकार खुसी तिम्रो नै, चाहन्छु तिमीलाई अन्तिम सास रहन्जेलसम्मै। I love you, I love you.
वाह सर वाह, गजब सर। यस्तोमा हामी यस्तो गर्छौँ, यस्तोवाला गिफ्टवाला उठेर लागिहाल्यो सर। फेरि सर एउटा कुरा, तपाईँलाई अहिले यो कुर्सीमा बसेर गाउनु बडा गाह्रो भइरहेको थियो होइन, तपाईँ पुरा छरफराइकन गाउनुहुन्छ नि, लो यस्तोवाला दिनुहुन्छ, तपाईँ गाह्रो भएर आम फिल गर्छ।
एकदम एकदम।
सर एउटा कुरा, तपाईँ वर्ल्ड टुर जानुहुन्छ, प्लेनमा चढ्नुहुन्छ, तर फर्किने बेलामा प्लेन तपाईँको किन छुटिहाल्छ? जनता जान्न चाहन्छ यो कुरा पुरा। सर तपाईँ प्लेन छुटाउनुमा एक्सपर्ट हुनुहुन्छ, यो के हो? यो साथमा दुईटा टिकट जहिले पनि लिएर हिँड्नुहुन्छ कि यो छुट्यो भने यसमा गइहाल्छ, के हो सर?
होइन, यो होइन त्यस्तो होइन, त्यो दुई तिनचोटि मात्रै हो छुटेको।
यो पालि अस्ट्रेलियामा छुटेको छुटेको, भगवान् कसम तपाईँ साँचो कुरा बोल्नुहोस्।
अनि होइन, मेरो यसपालि अस्ट्रेलियाको फ्लाइट छुटेको यहाँबाट जाँदाखेरि। यो चाहिँ के हो भन्दाखेरि उनीहरूले मलाई टिकट पठाएर रहेछ, मलाई थाहा भएन। अब आज फोन गरेर के भन्छ नि, दाइ यार हिजो तपाईँको 1 बजेको फ्लाइट थियो नि।
सर अनि तपाईँको कोरियाको फ्लाइट पनि छुटिहाल्यो, जापानको? सर बताउनुहोस्, जापानको फ्लाइट कसरी छुटेको थियो तपाईँ बताउनु।
जापानको पनि त्यस्तै त्यस्तै भयो होइन। ठिकै छ, यो कहानीहरू विस्तारमा भनौँला।
होइन तर बताउनु सर, तपाईँ मतलब यो फ्लाइट कसरी छुट्छ सर? सर एउटा कुरा, ओ हाम्रो क्यामराम्यान छ नि राजु कार्की, जिन्दगीमा पहिलोचोटि ब्याङ्कक गएको थियो।
हजुर हजुर।
पुरा टोल मोलले मालावाला लगाएर ब्याङ्कक छोड्न गएको थियो एयरपोर्टसम्म। 3 दिन सुते थिएन ब्याङ्कक जानुको लागि। तपाईँ के हो कि विदेश जानु छ, मस्त के तपाईँ कहाँ कसरी छुटिहाल्छ यार, यो के हो यो प्लेन छुट्नुमा उहाँ बडा एक्सपर्ट हुनुहुन्छ सर, यो बताइदिनुहोस् यार, जरुरी छ।
होइन अब
प्लेन कसरी नछुटाउने उहाँसँग सिक्नुहोस्, बताउनुहोस्, यो जरुरी छ।
होइन, अब ठिकै छ, अब कहिलेकाहीँ मिस्टेक भइहाल्छ होइन।
जब प्लेन छुट्छ तपाईँको हाउभाउ कस्तो हुन्छ? आ फेरि
फेरि छुटेछ होइन,
फेरि छुट्यो सर, के भयो
फेरि छुटेछ, के गर्ने यार, के टाइपको भएछ, के टाइपको भएछ
फेरि छुटेछ, के गर्ने, के टाइपको भएछ जिन्दगीमा मैसँग किन भइरहेछ प्लेन छुट्नेवाला? क्या सर, बडा इन्ट्रेस्टिङ छ तपाईँको प्लेन छुट्ने। भगवान् गरोस् प्लेन छुटे पनि जिन्दगीमा साङ्गीतिक यात्रा कहिले नछुटोस्, यो त बहुत जरुरी छ।
नछुटोस् एकदम एकदम।
प्लेन भनेको कहिलेकाहीँ छुट्ने, कहिलेकाहीँ चाँडै पुग्ने त भइहाल्छ। त प्लेन त तपाईँको छुट्यो। राजु कार्की के गर्यो कि प्लेनमा हामीलाई बहुत हतार छ ब्याङ्कक जानु भनेर अगाडिको सिटमा बसिहाल्यो चाँडै पुग्नको लागि। बग्लोलाई थाहै थिएन प्लेन एकैचोटि पुग्ने हो। क्या ठिकै छ सर। सरलाई यो आफू जुन सिङ्गिङ हुनुहुन्छ, अपकमिङ सिङ्गरहरू जति पनि हुनुहुन्छ, तपाईँको कन्टेम्पोरेरी सिङ्गर मतलब तपाईँसँग गाना गानेवालाहरू कति विदेश गइसक्नुभयो, कोही के भइसक्यो, त्यो आफ्नो स्थिति कस्तो लाग्छ सर तपाईँलाई?
अझै 3-4 वर्ष त टिक्छु होला नेपालमा।
सर 3-4 वर्षपछि फेरि सोधेपछि तपाईँ भन्नु अझै 4-5 वर्ष त हामी टिक्छु होला। सर त टिकिरहनुहुन्छ।
यो सरकार जस्तै टिक्नु पर्ने
यो पुरा जरुरी छ सर, जरुरी छ।
जरुरी छ होइन।
यो स्थायी सरकार हो, तपाईँ पनि स्थायी सिङ्गर हो सर, त टिकिरहनुहुन्छ। तपाईँ आफ्नो गाना बाहेक अरू कसैको गाना वाह क्या खतरा यार भने को लाग्छ सर? हुन त हामी पनि गाउँछौँ, बुझ्नु, but I sing only in bathroom sir. If you want to listen you can join me.
No thanks.
Okay ठिक छ। तर सरलाई आफू बाहेक अरू गायक
होइन, अब पपमा प्रायः सबै नै मनपर्छ मलाई होइन। अब नवीन दाई मनपर्छ, नवीन भट्टराई, अनि अब निमा रुमा मनपर्छ होइन। राम्रै लाग्छ सबैजना।
सरलाई कहिले मतलब यस्तो मनमा आयो कि आज दोहोरी गाइदिउँ?
धेरैचोटि आयो तर सकिनँ।
तपाईँलाई दोहोरी गाउनु मन छ?
दोहोरी गाउन मन छ तर मेरो टाइपले दोहोरी त्यो पनि हुन्छ नि, चेन्ज गरेर गरौँ न भन्ने प्लान गरिरहेको छु होइन, तर चाँडै गर्छु होला दोहोरीसँग नै केही कोलाबोरेसन चाहिँ।
वाह। तर सर एउटा कुरा बताइदिउँ, तपाईँ बडा नयाँ नयाँ कुरा गर्छ यार, के हो यार यस्तो मतलब भन्दा नि त्यो सब टिक्रम लगाइरहेको हुन्छ कि दिमाग तपाईँ होइन?
टिक्रम भन्दा नि एउटा म्युजिकमा चाहिँ एक्सपेरिमेन्ट गरौँ न भन्ने एउटा सोच हो होइन।
हेर्नुहोस् हाम्रो पोज हेर्नुहोस् सर, हामी बडा सिरियस पोजमा सोधिरहेको छु, तपाईँ लाइटली लिइरहेछ सर। हेर्नुहोस् सर, यो मतलब साङ्गीतिक यात्राको दौरानमा तपाईँलाई कहिले लाग्यो कि न यार अब दिन खराब छ मेरो, साफ अब बन्द भइरहेछु म, यस्तो कहिले लाग्यो? अनेस्ट भएर भन्नुहोस्।
अलिकति लागेको थियो हुन्छ नि, ठ्याक्कै भूकम्प जानुभन्दा एक दिन अगाडि लागेको थियो होइन, ठ्याक्कै चेन्ज भयो, भूकम्प लाग्यो चेन्ज भइहाल्यो
त्यसपछि भूकम्प लागिहाल्यो। सर त्यस्तो फिलिङ्स नल्याउनु होला, जब जब त्यस्तो फिलिङ्स ल्याउनुहुन्छ भूकम्प आइहाल्छ, प्लिज।
एकदम।
सर अब हामी तपाईँलाई फटाफट सोध्छु, फटाफट जवाब दिनु होला, okay?
हजुर हजुर
You don't have any time to think, okay sir?
Okay
हेर्नुहोस् हामी कस्तो छ कि हामी बडा सिधा प्रश्न सोध्छु, जसको तपाईँलाई जवाब दिनु मन लागेन भने पनि दिनुहोस्, यो जरुरी छ।
हजुर।
सर एउटा कुरा, अनिल सिंहलाई मतलब हट को लाग्छ? हट
हट अहिले त धेरै लाग्छ मलाई,
जस्तो तपाईँलाई धेरै हट लाग्छ?
बल मौसममा धेरै हट लाग्छ टाइपको के टाइपको हट चाहिँ खोजे खास।
मतलब हट यो जस्तो मिटुवाला हट। सर यो मिटुवाला हट के छ? यो मिटुवाला के छ सर? यो तपाईँ के सुन्नुभएको छ मिटु मिटु?
मिठो मैले सुने हो, तर अब गाईको टाइपको मात्रै सुनिरहेको छु होइन, के गरेर बुझिरहेको छैन यो मिठो भनेर।
सरबाट कुनै त्यस्तो मिठो नहोस्। ओके, त हट के लाग्छ? मतलब कोही हेरेपछि यस्तोवाला कुनै हट के?
होइन, अब अहिले त सबैजना नै हट लाग्छ हुन्छ नि, नेपाली एक्ट्रेसहरू होइन सबैजना।
अहिले कोही Name three actress whom you like hot.
अहिले साम्राज्ञी एउटा राम्रो लाग्छ, अनि अब अभियसली प्रियङ्का होइन,
Priyanka.
अनि म नाम बिर्सिन्छु कि धेरै धेरै।
Sir, मेरो नाम मिठाईलाल।
मिठाईलाई पनि hot।
Thank you very much sir, I am hot. त्यही भएर साफ रङ कालो छ। ठिकै छ सर। अर्को कुरा सर, एउटा मतलब यो बडा वाहियात छ प्रश्न छ, तर बडा इन्ट्रेस्टिङ छ सर। तपाईँको फेभरेट होलिडे डेस्टिनेसन कहाँ हो?
फेभरेट भन्दाखेरि पनि अब हुन्छ नि फ्यामिलीसँग घुम्नको लागि चाहिँ नेपालभित्रको नै छ होइन।
जस्तो
अब अहिले चाहिँ अहिलेको लागि चाहिँ होइन मलाई अब टाइम टु टाइम चितवन पोखरा चाहिँ पुगि नै रहन्छु होइन फ्यामिलीसँग। अहिलेको लागि नगरकोट त अब
नगरकोट। नगरकोट मतलब फ्यामिलीसँग जानु न,
फ्यामिलीसँग गएको छैन नगरकोट अहिले।
मतलब कोसँग जानुहुन्छ सर?
म त्यस्तो नगरकोट जाने टाइममा छैन अहिले।
ए नगर सर, मैले यो नगरकोटको कुरा, नगरकोटको कुरा जस्तो यो नगरकोट, जाजरकोट, रूपाकोट जुन छ, यो यिनीहरूले कोट कहाँ सिलाउँछ सर?
र उहाँहरूलाई सोध्नु होला।
साथमा फेरि थानकोट पनि छ सर। कहाँ सिलाउँछ, केही छ आइडिया?
त्यस्तो केही आइडिया भएन
ठिक छ सर, यो वाहियात प्रश्न कसले बनायो यार?
होइन। सर्टिङ सुटिङमा त अहिले हाम्रो मिठालालको नै ड्रेसअप राम्रो छ भन्ने हुन्छ नि, त्यो म पनि एउटा सजेसन चाहिँ लिन खोजिरहेको थिएँ हुन्छ नि।
Please, please sir, tell me sir, what you want to get the suggestion?
होइन कुन चाहिँ राम्रो हुन्छ होइन सर्टिङ सुटिङहरू टाइपको होइन।
सर सर्टिङमा त हामीलाई कस्तो लाग्छ कि तपाईँ जब यो वाला दिनुहुन्छ यो सर्ट राम्रो हुन्छ, सुटिङमा त जुन छ कि सिधै ठोकिदिनुहुन्छ ढाड। त हामी सर्टिङ सुटिङमा पनि उस्ताद हो।
ओके
वीरगन्ज पर्सा जिल्ला घर छ, के को डर छ सर? ठिकै छ। ओके सर, अब सरसँग जुन I love you हामी सुने, I love you सुनेर त हुँदैन, तपाईँ यहाँ 20 वाला पनि गीत गाइदियो फेरि, यो के हो सर? मतलब एउटा कुनै
20 वाला ए सक्छु भने 20 थियो ए
त नसके के देऊ, सक्छौ भने 20 देऊ, आ नसक्छौ भने 30 देऊ। सर यो के हो? यो एउटा यो सुन्नु sir please, it is my humble request, because यो गीतले पहिला उहाँ I love you भन्नुभयो, सुरुमा त इन्जिन गाडीमा घुमाउनु भयो, त्यसपछि I love you भन्नुभयो, केटी जब माने त विषय मागिहाल्नुभयो।
okay
यो सब स्टोरी हो होइन सर? ठिक छ, त यो बेसवाला कुनै।
एकदम स्टोरी। सक्छु भने विष देऊ, एकै क्षणमा मारिदेऊ, सक्छु भने विष देऊ, एकै क्षणमा मारिदेऊ, नरहन्छ जिन्दगी नहुन्छ यो पीडा, नरहन्छ जिन्दगी नहुन्छ यो पीडा, तिम्रै हातले गरिदेऊ बिदा, संसारदेखि मलाई बिदा।
आइ साबास sir, मतलब यो गीत सुनेर केटीहरू रुन्दैन सर?
It's like रुनुहुन्छ होला केटा केटी, केटा पनि रुन्छ नि यार, केटाहरू पनि।
सर रुनु भएछ जिन्दगीमा? सर सब छडफराएर रुनुहुन्छ जब रुनुहुन्छ त होइन सर, जे पनि चिज खोलेर गर्नुहुन्छ, हाँस्नुहुन्छ त साफ बवन्डरमा चाहिदिनुहुन्छ, जब रुनुहुन्छ पनि बवन्डरमा चाहिदिनुहुन्छ सर।
एकदम
दिलको बडा खुला किताब हुनुहुन्छ सर तपाईँ।
एकदम खुल्ला किताब
I feel very proud sir that you are in music industry. हेर्नुहोस् सर, तपाईँसँग कुरा गर्दा अङ्ग्रेजी आइहाल्यो, हेर्नुहोस् बिचमा, हेर्नुहोस् मान्नुहोस् तपाईँ हामी गभर्मेन्ट स्कुलको बच्चा हो त्यही पनि हेर्नुहोस् इङ्ग्लिस हेर्नुहोस् हाम्रो होइन, ग्रामर तपाईँ मिलाउनु होला, सबको ठेका मैले लिएछु होइन, ठिकै छ।
एकदम।
जाँदा जाँदै तपाईँलाई प्रधानमन्त्रीलाई केही भन्नु छ त भनिदिनुहोस्। आजकल हामीलाई भनेर केही हुन्न, सिधा प्रधानमन्त्रीलाई भन्नु, के भन्नु छ भन्नुहोस्।
नमस्कार, thank you so much.
त सर यो नमस्कार thank you so much बडा सिरियसली लिनुहोस्, ओके?
5 बजेपछि जब उहाँ कल गर्नुहुन्छ त फटाफट आइदिनुहुन्छ, याद राख्नु होला। सरलाई हार्दिक हार्दिक बधाई।
Thank you,
यत्रो साङ्गीतिक यात्रा जुन तपाईँले तय गर्नुभयो र निरन्तर जुन चलिरहेछ त्यसको शुभकामना।
thank you so much,
सरको जय होस्, नाट्येश्वरी माताले बहुत बास गरोस् तपाईँलाई, सरस्वती माताको जहिले पनि साथ रहोस्।
thank you, thank you, thank you, thank you so much.
र यति मैले तपाईँलाई भने, तपाईँ पनि भला आदमी मान्छे हो, तपाईँको पनि त कुनै कर्तव्य बन्छ मेरो बारेमा राम्रो भन्न, कि भन्नु हुँदैन कि भागिहाल्नुहुन्छ।
एकदम एकदम माता रानीको सदा कृपा होस् होइन।
जय।
अनि अब दीपावली आउँदैछ, अनि अब लक्ष्मी माताको सधैँ कृपा होस् यसरी नै होइन। दो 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 दुग्नी चार गुणा होस्।
सरको पनि यस्तै होस् कि गिफ्ट भरिभरि आओस्, पुरा प्लेन रिजर्भ गर्नु परोस्। र गिफ्ट ठुलो कुरो भएन सर, जुन मायाले दिन्छ नि हैन, कस्तो भन्छ कि तोहफाको जो छ किमत होइन, तोहफा दिनेवालाको नियत हेर्नुपर्छ।
माया माया हजुर, त दिनेवाला नियत हेर्नुपर्छ, नियत हेर्नु।
त्यो नियत साफ नियतले दिएको छ अनिल सिंहलाई, त्यसको हार्दिक बधाई। आइदिनु भयो, धेरै धेरै धन्यवाद अनिल Singh.
Thank you so much.
र जाँदा जाँदै हामी तपाईँलाई छोड्दैन क्या, इन्जिन गाडीमा त तपाईँलाई गाउनै पर्छ ताकि हाम्रो यो प्रोग्रामको गाडी चलिरहोस् हल्का प्लिज।
इन्जिन गाडीमा हो, इन्जिन गाडीमा लैजान्छु माया तिमीलाई, इन्जिन गाडीमा हो।
Hello, this is me Mithai Lal. I know you like me and love me. Love गर्नुहुन्छ भनेर मात्र काफी छैन क्या, जताउनु परेन। त्यसको निमित्त तपाईँ कान्तिपुर टिभी HD युट्युबमा सब्सक्राइब गर्नुहोस्, लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् र जसले गर्दा त्यसको विद्या नष्ट भइहाल्छ। गर्नु ल, ए केही राख्न यसमा यार, जहिले खाली हुन्छ के हो। सब्सक्राइब गर्नु होला।